तेस्रो चरणको निर्वाचन भएका 136 स्थानीय तहमध्ये 113 को अन्तिम नतिजा सार्वजनिक। वीरगञ्ज महानगरसहित 3वटा उपमहानगरपालिकाको मतगणना जारी। संविधान सभाबाट जारी संविधान विश्वकै उदाहरणीय रहेको प्रधानमन्त्री देउवाको भनाई। दार्चुलामा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको काम अन्तिम चरणमा, प्रसारण लाइन र सबस्टेशन परीक्षणको काम सम्पन्न। उत्तर कोरियासँगको व्यापारिक सम्बन्ध संकुचित पार्ने चीनको निर्णय, इन्धन आयात कटौती गर्दै कपडा आयात ठप्प पार्ने नीति अख्तियार। र भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली लगातार तेस्रो अभ्यास खेलमा विजयी, स्थानीय तमिलनाडु एक क्लब 147 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र हिमविक्रम। समाचार अब विस्तारमा।
स्थानीय तह तेस्रो चरण निर्वाचन अन्तर्गत वीरगञ्ज महानगरपालिका, 3 उपमहानगरपालिका सहित 23 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। सप्तरीको राजविराज नगरपालिका बाहेक अन्य स्थानमा मतगणना भइरहेको छ। वीरगञ्जमा संघीय समाजवादी फोरम नेपाल, बाराको कलैया र जितपुर सिमरा दुवै उपमहानगरमा एमाले र धनुषाको जनकपुर उपमहानगरपालिकामा राष्ट्रिय जनता पार्टीले अग्रता बनाएको छ। मतगणना भइरहेका स्थानमध्ये 7 स्थानमा कंग्रेस, 6 स्थानमा माओवादी केन्द्र, 5 स्थानमा एमाले तथा राजपाले 3 र संघीय समाजवादी फोरम नेपालले 2 स्थानमा अग्रता बनाएका छन्। गत असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तह मध्ये हालसम्म 113 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भएको छ। घोषित अन्तिम नतिजा अनुसार कंग्रेसले 34 स्थानमा जित निकाल्दै आफ्नो अग्रता कायम राखेको छ। यस्तै संघीय समाजवादी फोरमले 22, माओवादी केन्द्रले 19, राजपाले 19 र एमाले 13 स्थानको प्रमुख पदमा जित निकालेको छ। नेपाल लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गर्दा नयाँ शक्ति नेपाल, नेपाली जनता दल लगायत 3 स्थानीय तहमा विजयी भएका छन्।
यसैबीच प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्जको पछिल्लो मत परिणाम अनुसार संघीय समाजवादी फोरम नेपाल र कंग्रेस उम्मेद्वार बीच प्रमुख र उपप्रमुखमा तीव्र प्रतिस्पर्धा देखिएको छ। प्रमुखमा संघीय समाजवादी फोरम नेपालका विजयी सराबगीले 8410 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका अजय कुमार द्विवेदीले 8338 मत प्राप्त गर्दै उहाँलाई पछ्याइरहनु भएको छ। राजपाका राजेशमान सिंहले 6143 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखतर्फ कंग्रेसकी शान्ति कार्कीले 9645 मत ल्याउनु भएको छ भने संघीय समाजवादी फोरमकी पिङ्की यादवले 8095 मत प्राप्त गर्नुभएको छ।
यसैबीच प्रदेश नम्बर 2 अन्तर्गतका 3 उपमहानगरपालिकामा मतगणना भइरहेको छ। पछिल्लो मत परिणाम अनुसार बाराको कलैया र जितपुर सिमरा दुवै उपमहानगरमा एमाले अगाडि छ। कलैयाको प्रमुखमा एमालेका उम्मेद्वार विनोद शाहले 5742 मत प्राप्त गर्नुभएको छ। यस्तै कंग्रेसका राजेश राय यादवले 5544 मत र संघीय समाजवादी फोरमका प्रमोद गुप्ताले 5255 मत प्राप्त गर्नुभएको छ। यस्तै जितपुर सिमरा उपमहानगरको प्रमुखमा एमालेका तर्फबाट कृष्ण पौडेलले 13,760 मत प्राप्त गरी अग्रस्थानमा रहनु भएको छ। कंग्रेसका कृष्णवर्त सिंहले 11,222 र माओवादी केन्द्रका राजन पौडेलले 10,685 मत प्राप्त गर्नुभएको छ। यस्तै धनुषाको जनकपुर उपमहानगरपालिकामा राजपाको अग्रता कायमै छ। प्रमुखमा राजपाका उम्मेद्वार लालकिशोर शाहले 16,028 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका मनोज शाहले 7,095 र नेकपा एमालेका लक्ष्मीनारायण भगतले 2,698 मत प्राप्त गर्नुभएको छ।
पर्साको बहुदरमाई नगरपालिकाको मेयर र उपमेयरमा कंग्रेस विजयी भएको छ। कंग्रेसका नितेन्द्र शाहले 3481 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राजपाका शिव पटेलले 2615 मत ल्याउनु भएको छ। उपमेयरमा कंग्रेसकी गायत्री देवी यादवले 3818 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राजपाका उम्मेद्वारले 2961 मत प्राप्त गर्नुभएको छ। सप्तरीको सुरुङ्गा नगरपालिकामा नेपाली कंग्रेसले मेयर र उपमेयरमा जित हासिल गरेको छ। कंग्रेसका मुक्तिनाथ चौधरीले मेयरमा 5279 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका रामनारायण चौधरीले 5069 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा कंग्रेसकै बिन्दा पास मानले 5036 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। त्यस्तै हनुमान नगर कंकालिनी नगरपालिकाको मेयर उपमेयरमा राजपा विजयी भएको छ। राजपाका शैलेश शाह 5720 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादीका वीरेन्द्र माझीले 4365 मत प्राप्त गर्नुभएको छ। उपमेयरतर्फ राजपाकी सरिता देवी यादव सिपलिया 5417 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। त्यस्तै सडक नगरपालिका संघीय समाजवादीका हिमायु हक विजयी हुनुभएको छ भने उपमेयरमा कंग्रेसकी यसमिन सुल्तान खातुन विजयी हुनुभएको छ। शम्भुनाथ र कञ्चन रूप नगरपालिका तथा महादेवा गाउँपालिकाको मतगणना जारी छ।
स्थानीय तह निर्वाचन अन्तर्गत सप्तरीको राजविराज नगरपालिकाको मतगणना गए रातिदेखि अवरुद्ध छ। वडा नम्बर 1 को मतगणना जारी नै रहँदा निर्वाचन अधिकृतको कार्यालयले हिजो साँझ सार्वजनिक गरेको मत परिणाम भन्दा राति सार्वजनिक गरेको मत परिणाम कम भएपछि विवाद भएर मतगणना रोकिएको हो। मुख्य निर्वाचन अधिकृत शारदा प्रसाद कोइरालाले सूचना जारी गर्दै अर्को सूचना नभएसम्मका लागि मतगणना स्थगित गरेको जानकारी गराउनुभयो। मुख्य निर्वाचन अधिकृत कोइरालाले आफूले गणना गर्न नसक्ने बताउनु भएको छ। राजविराज नगरपालिकाको अवरुद्ध मतगणना सुरु गराउन छुट्टै टोली खटाउन आयोगलाई आग्रह गरिसकेको उहाँले जानकारी दिनुभयो। राजविराज स्थित राजनीतिक दलका प्रतिनिधिले कर्मचारीको लापरवाहीका कारण गणना रोकिएको आरोप लगाएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको शान्ति प्रक्रिया, सशस्त्र द्वन्द्वको सफल अवतरण र संविधान सभाबाट जारी संविधान विश्वकै उदाहरणीय रहेको बताउनु भएको छ। नेपालले विभिन्न चुनौतीका बावजुद सशस्त्र द्वन्द्वलाई वार्ताका माध्यमबाट निष्कर्षमा पुर्याएको घटना विश्वका लागि नै प्रेरणादायी हुने उहाँको भनाइ छ। संविधान दिवसका अवसरमा राष्ट्रसङ्घीय स्थित नेपाल स्थायी नियोगले राष्ट्रसङ्घ मुख्यालयमा आयोजना गरेको कार्यक्रममा देउवाले नेपालको यो विषय विश्व अन्तर्राष्ट्रिय फोरममा आफूले उठाएको बताउनु भएको छ। नेपालको संविधान जनताका मौलिक हक र समावेशिताको हिसाबले विश्वकै उत्कृष्ट मध्येको एक रहेको उहाँले बताउनुभयो। देउवाले राष्ट्रसङ्घीय मानवाधिकार परिषद सदस्यमा नेपालको उम्मेदवारीप्रति सहयोग गर्न विश्व समुदायलाई औपचारिक आग्रह समेत गर्नुभएको छ। राज्यका तिनै अङ्गबीच शक्ति सन्तुलन र नियन्त्रणको उत्कृष्ट व्यवस्था नेपालको संविधानको अर्को सुन्दर पक्ष रहेको बताउँदै प्रधानमन्त्री देउवाले स्वतन्त्र न्यायपालिका नेपाली लोकतन्त्रको खम्बा भएको बताउनु भएको छ। संविधान कार्यान्वयनको महत्वपूर्ण पक्ष स्थानीय तहको निर्वाचन शान्तिपूर्ण र सफल भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले प्रदेश र संघीय संसदको निर्वाचन पनि नेपाली जनताको उच्च सहभागिताका साथ सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले भुटानी समकक्षी छिरिङ तोब्बेलाई नेपालको पूर्वी क्षेत्रमा शरणार्थी जीवन बिताइरहेका भुटानी शरणार्थी फिर्ता लैजान आग्रह समेत गर्नुभएको छ। राष्ट्रसङ्घ मुख्यालयमा भएको तोग्बेसँगको भेटवार्तामा उहाँले तेस्रो मुलुक पुनर्स्थापना भएर बाँकी रहेका आफ्ना नागरिक फिर्ता लैजान आग्रह गर्नुभएको हो। जवाफमा तोब्गेले वार्ताबाट शरणार्थी समस्या समाधान गर्न आफ्नो सरकार तयार रहेको बताउनु भएको थियो। प्रधानमन्त्री देउवाले अमेरिका र आसपासका मुलुकका राजदूतलाई सक्रिय हुन निर्देशन दिनुभएको छ। ब्राजिल, क्यानाडामा रहेका दूतावासको काम कारबाहीप्रति चासो राख्दै प्रधानमन्त्रीले दूतावासको प्रगति विवरण र सम्भावनाका विषयमा जिज्ञासा राख्नु भएको थियो। राजदूतहरूले कर्मचारी अपुग भएको विषय उठाएपछि प्रधानमन्त्रीले उपलब्ध स्रोत र साधनका भरमा मुलुक र जनताको हितमा काम गर्न निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आन्दोलनरत नेपाल चिकित्सक संघ र सरकार बीचको वार्ता सहमति नजिक पुगेको संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले बताउनु भएको छ। दुई पक्षबीचको वार्ता सहमति नजिक पुगेकाले संघले भोलि आन्दोलनका कार्यक्रम फिर्ता लिने सम्भावना छ। मन्त्रालयमा भएको वार्तामा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले संघको माग मन्त्री परिषद मार्फत पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको श्रेष्ठले जानकारी दिनुभयो। उपचारका क्रममा बिरामीको मृत्यु भए चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने निर्णय सरकारले यसअघि नै फिर्ता लिइसकेको छ। यस्तै अस्पताल तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई बिना धरौटी जेल चलान गर्नुपर्ने विषयमा ऐन संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने सहमति भएको डाक्टर श्रेष्ठले बताउनुभयो। ऐन संशोधनको विषयमा लिखित प्रतिबद्धता माग्ने सहमति भएकाले भोलि कार्यवाहक प्रधानमन्त्रीसँग वार्ता हुने श्रेष्ठले जानकारी दिनुभयो। आन्दोलित संघले मन्त्री परिषदको निर्णय विरुद्ध गत शुक्रबारबाट मुलुकभरका आकस्मिक बाहेकका अन्य स्वास्थ्य सेवा बन्द गर्ने गरेको थियो।
यस्तै त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले मेडिकल माफियाको स्वार्थअनुसार ऐन ल्याउने तयारी भइरहेको भन्दै तत्काल त्यसलाई नरोके कडा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। आज विज्ञप्ति जारी गर्दै डाक्टर केसीले माथिमा प्रतिवेदन अनुसार चिकित्सा शिक्षा ऐन पारित नभई सत्याग्रहसहित कडा आन्दोलन गर्न बाध्य हुने बताउनुभयो। दलीय संरक्षणकै आडमा ऐनमा संशोधन भएको तथा भ्रष्टाचार मौलाएको डाक्टर केसीको आरोप छ। विज्ञप्तिमा भनिएको छ, जनप्रतिनिधिहरूले आम नागरिकको स्वास्थ्यप्रति गर्न सक्ने योभन्दा ठूलो गद्दारी केही हुन सक्दैन। अख्तियार जस्ता संवैधानिक निकायले केही गर्न नसक्दा मुलुकमा भ्रष्टाचार गर्ने व्यक्ति खुलेआम हिँडिरहेको डाक्टर केसीले आरोप लगाउनु भएको छ।
पाल्पाको सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सडक खण्डमा आज बिहान खसेको पहिरोले ट्रक र कार पुरिँदा 3 जनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। पहिरोमा परी कार चालक गुल्मी बलेटक्सारका 24 वर्षीय यमबहादुर गेवाली, ट्रक चालक पाल्पा तिनाउका माधव राणा र कारमा सवार गुल्मी रुरु गाउँपालिकाका 51 वर्षीय तिलक राम भण्डारीको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। राति 1 बजे पहिरो हटाएर एकतर्फी सडक सुचारू भएको केही बेरमै पुनः पहिरो खसेको थियो। ठूलो ढुङ्गा सहितको पहिरोले लु 1 6 7994 नम्बरको कार र ना 3 ख 6191 नम्बरको ट्रक पुरेको ट्राफिक प्रहरी प्रमुख प्रवीण आचार्यले बताउनुभयो।
दार्चुलामा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। सन् 2017 को अन्त्यतिर निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको सो आयोजनाले प्रसारण लाइन र सबस्टेशन परीक्षणको काम पूरा गरेको छ। भाद्र 18 गतेदेखि थालिएको 131 किलोमिटर बलाच अतरिया 132 केबी प्रसारण लाइन परीक्षण कार्य सकिएको छ। जडान गरिएका उपकरण अतरियामा रहेको सबस्टेशन लगायत चमेलिया जलविद्युत आयोजनाका उपकरणको परीक्षण कार्य सकिएको आयोजनाका साइट इन्चार्ज पुष्पराज जोशीले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण, कोरियाली ठेकेदार, परामर्श इन्जिनियरहरू लगायत प्राविधिकहरूको टोलीले परीक्षणको काम सम्पन्न भएको जनाएको छ। बलाचुमा रहेको डिस्टेन्स प्रोटेक्सन रिले परीक्षण गर्न बाँकी रहेको छ। डिस्टेन्स प्रोटेक्सन रिले परीक्षणका लागि भारतको एबीबी कम्पनीबाट परीक्षण प्राविधिक आए पश्चात परीक्षण गरिने आयोजनाले जनाएको छ। सोमबार नै अतरिया पुग्ने भनिए पनि अहिलेसम्म बलाचुमा परीक्षणका लागि पुगेका छैनन्। प्रसारण लाइन र अन्य उपकरण परीक्षणको काम असोज 2 गते सम्पन्न भएको आयोजनाले जनाएको छ। सरकारको व्यवस्था र ठेकेदारीको लापरवाही, भौगोलिक विकटता, भूबनौट लगायतका कारणले 4 वर्षमा सकिने काम करिब 10 वर्षसम्म लम्बिएको थियो।
नजिकिदो चाडपर्वलाई लक्षित गरी ग्रामीण इलाका जोड्ने दोलखाका मुख्य 14वटा सडक मर्मत गरिएका छन्। लामो समयसम्म अवरुद्ध रहेका सो सडक गाउँपालिका र विभिन्न निकायको पहलमा मर्मत गरिएको हो। दोलखा लामाबगर, सुनखानी, साङबा, मोडे मेलुङ लगायत सडकमा मर्मतपछि मोटर चल्न थालेपछि दशैंका लागि आउजाउ गर्ने यात्रुलाई सहज हुने अनुमान गरिएको छ। स्थानीय तहको निर्वाचनपछि जिल्ला विकास समिति समन्वय समितिमा परिणत भएपछि जिल्लाभरका सडक सुधार र मर्मत कार्य रोकिएको थियो। दोलखाका डिभिजन सडक प्रमुख अशोक तिवारीले विभिन्न निर्माण कम्पनीले मापदण्ड पूरा नगरेकाले सडक छिटै बिग्रने समस्या रहेको बताउनुभयो। दोलखामा करिब 300वटा ग्रामीण सडक रहेका छन्।
इलाम र पाँचथरको सिमानामा पर्ने राखे बजारबाट मासिक 60 क्विन्टल छुर्पी अमेरिका निकासी हुने गरेको छ। स्थानीय व्यापारी वाङदेल तामाङले विभिन्न स्थानमा रहेको डेरी उद्योगबाट उत्पादित छुर्पी राखे बजारमा सङ्कलन गरेर अमेरिका निकासी गर्दै आएका छन्। छुर्पी सङ्कलन गरेर ग्रेडिङ गर्ने, मिलाउने र छान्ने लगायतका काम गर्दै आएका सञ्जय लिम्बूले इलाममा चौमाथा, एकतप्का, फोए तप्का, फालेतप लगायतका अधिकांश गाउँबाट छुर्पी सङ्कलन गरेर अमेरिका निर्यात गर्दै आएका छन्। स्थानीय स्तरमा प्रति किलो 750 देखि 900 रुपियाँसम्म छुर्पी खरिद गर्ने गरेको भन्दै वाङदेनले राखे बजार र झापाको बिर्तामोड स्थित सङ्कलन स्थलमा जम्मा भएका छुर्पी काठमाडौँ पठाउने गरेको र त्यहाँबाट अर्को व्यापारी मार्फत अमेरिका पठाउने गरेको जानकारी दिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले उत्तर कोरियासँगको व्यापारिक सम्बन्ध संकुचित पारेको छ। चीनले इन्धन निर्यातमा कटौती गर्ने र कपडा आयात ठप्प पार्ने नीति अख्तियार गर्ने भएको छ। चीन उत्तर कोरियाको एकमात्र व्यापारिक सम्बन्ध भएको राष्ट्र हो। उत्तर कोरियाले चीनमा कपडा निर्यात गर्दै अमेरिकी डलर संकलन गर्ने गर्थ्यो। चीनको यो निर्णयसँगै उत्तर कोरिया आर्थिक संकटमा पर्ने निश्चित छ। चौतर्फी विरोधका बावजुद गत महिना उत्तर कोरियाले आणविक कार्यक्रम स्थगित नगरेपछि चीनले कडा खालको आर्थिक नाकाबन्दीको कदम चालेको हो। यो प्रतिबन्ध यही अक्टोबर 1 तारिकबाट लागू हुने चिनिया उद्योग मन्त्रालयको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाले कपडा निर्यातबाट वर्षेनी 70 करोड डलर बराबरको आम्दानी गर्ने गरेको थियो। उत्तर कोरियाले चीनबाट वर्षेनी 6000 ब्यारल प्रशोधित इन्धन आयात गर्दै आएको छ। यसबाट चीनले 22 लाख डलर बराबरको आम्दानी गर्ने गरेको थियो।
अब खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप WCL को तयारीका लागि भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले लगातार तेस्रो अभ्यास खेलमा समेत जित निकालेको छ। नियमित कप्तान पारस खड्का बिनै मैदान उत्रिएको नेपालले चेन्नईको तमिलनाडु ए टोलीलाई 147 रनले पराजित गरेको हो। 312 रनको लक्ष्य पछ्याएको तमिलनाडु 45.3 ओभरमा 164 रनमा समेटियो। नेपालका सन्दीप लामिछानेले 3 तथा करण केसी र सुशील कणेलले समान 2 विकेट लिएका थिए। ललित भण्डारी, बसन्त केसी र दिपेन्द्र सिंह ऐरीको नाममा 1 विकेट रहेको थियो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 311 रन बनाएको थियो। शरद भेषवाकरको शतकीय इनिङ्सका मद्दतले नेपालले उच्च स्कोर तयार पारेको हो। शरदले दोस्रो विकेटका लागि सागर पुनसँग 147 रनको साझेदारी गरेका थिए। ज्ञानेन्द्र मल्लको कप्तानीमा मैदान उत्रिएको नेपालका लागि सागर पुनले 77 र दिपेन्द्र सिंह ऐरीले 73 रन बनाएका थिए। मात्र 37 बलको सामना गरेका दिपेन्द्रले 4 छक्का र 8 चौका प्रहार गरेका थिए। कप्तान मल्ल 31 रनमा आउट भए पनि विनोद भण्डारीले 7 रन मात्र जोड्न सके। सोमपाल कामी 10 रनमा not out रहेका थिए। WCL अन्तर्गत हङकङ विरुद्धको खेलको तयारीका लागि भारत भ्रमणमा रहेको नेपालले यसअघिका दुई अभ्यास खेलमा फराकिलो अन्तरको जित निकालेको थियो। नेपालले असोज 27 र 29 गते हङकङसँग उसकै घरेलु मैदानमा WCL अन्तर्गतका दुई म्याच खेल्दैछ।
विभागीय टिम एपीएफ झापामा जारी पहिलो संस्करणको दुधे गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको अन्तिम क्वार्टर फाइनलमा एपीएफले रूपन्देही 11लाई 2-1 गोल अन्तरले पराजित गर्यो। खेलको 36औं मिनेटमा युवराज खड्काको गोलबाट एपीएफले अग्रता लिएको थियो। युवराजले व्यक्तिगत दोस्रो गोल गर्दै 61औं मिनेटमा टोलीको अग्रता दोब्बर पारे। खेलको 63औं मिनेटमा रूपन्देहीका लागि विदेशी खेलाडी जुनिडले एक सान्त्वना गोल फर्काए। भोलि हुने पहिलो सेमी फाइनलमा काठमाडौँको चर्च बोइज क्लब र मोरङ 11 बीच प्रतिस्पर्धा हुनेछ।
कार्तिकको दोस्रो साता काठमाडौँमा हुने अन्डर 18 महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगितालाई निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले मुख्य प्रायोजन गर्ने भएको छ। नेपाल विद्यालय भलिबल कमिसनको आयोजनामा कार्तिक 12 देखि एक सातासम्म चल्ने प्रतियोगिताका लागि प्याप्सनले मुख्य प्रायोजकका रूपमा 5 लाख रुपैयाँ उपलब्ध गराउने भएको हो। काठमाडौँमा आज आयोजित एक कार्यक्रमका बीच प्याप्सनका अध्यक्ष विजय सम्बा हाम्फे र नेपाल विद्यालय कमिसनका अध्यक्ष रामबहादुर केसीले प्रायोजन सम्बन्धी पत्रमा हस्ताक्षर गरेका छन्।
ह्यारी केनको 2 गोलको मद्दतले टोटनहम हटस्परले प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। खेलको अन्तिम 20 मिनेट 10 खेलाडीमा सीमित बनेको टोटनहमले सङ्घर्षपूर्ण जित सहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। केनले खेलको 5 मिनेटको अन्तरमा 2 गोल गर्दै टोटनहमलाई सुरुवाती अग्रता दिलाएका थिए। हर्नाल्डेजले 65औं मिनेटमा गोल गर्दै वेस्ट ह्यामलाई खेलमा फर्काउने कोसिस गरे पनि इरिक्सनले गोल गर्दै टोटनहमलाई 3-1 को स्थितिमा पुर्याएका थिए। खेल सकिन 3 मिनेट बाँकी छँदा घरेलु टोली वेस्ट ह्यामले एक गोल फर्काएको थियो। 6 खेलबाट टोटनहमले 11 अङ्क प्राप्त गरेको छ। रेलिगेसन जोनबाट एक स्थान माथि रहेको वेस्ट ह्यामको 4 अङ्क छ।
जाँदा जाँदै न्युज मेकर्स अफ the डेको पालो।
The news maker of the day.
उपचारका क्रममा बिरामीको मृत्यु भई चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने निर्णयबाट सरकार पछि हटे पनि चिकित्सकहरू अस्पताल तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई बिना धरौटी जेल चलान गर्नुपर्ने विषयमा ऐन संशोधनको माग अघि सार्न थालेका छन्। ऐन संशोधन गर्ने लिखित प्रतिबद्धता माग्दै घोषित आन्दोलन फिर्ताको तयारीमा उनीहरू रहेका छन्। आज साँझ स्वास्थ्य मन्त्रीसँग भएको वार्ता निष्कर्ष उन्मुख भएको छ। सहकर्मी कमला गुरुङले नेपाल चिकित्सक संघका डाक्टर मुक्ति राम श्रेष्ठसँग सरकार र चिकित्सक बीचको सम्बन्ध र बारम्बार आन्दोलन गर्ने तयारीबारे कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई the news makers of the डेका रूपमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट सहकर्मी तारा रहिम विक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
यो सरकार र चिकित्सक बीच किन सुमधुर सम्बन्ध चाहिँ स्थापना हुन नसकेको हो?
होइन, सम्बन्ध स्थापना नभएको होइन, सम्बन्ध स्थापना भएको छ। हाम्रो जे एजेन्डाहरू छ त्यसमाथि छलफल भएको, सम्बन्ध बिग्रेको भन्ने होइन।
यो जहिलेदेखि चिकित्सा शिक्षा सुधारको विषय डाक्टर केसीबाट आउन थाल्यो त्यो बेलादेखि बिग्रिएको सम्बन्ध?
होइन, सम्बन्ध बिग्रिएको छैन। सरकारसँग हाम्रो सम्बन्ध नराम्रो छैन। केही व्यक्तिहरूले त्यसलाई गोलमोटोल गरेर अनेक उसमा गरे हुन्, तर सम्बन्ध हामीसँग नराम्रो छैन। इभन हाम्रै मन्त्रीहरू पनि यसलाई सुधार गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
जस्तो केही व्यक्तिबाट गोलमोटोल गर्ने कुरा निकाल्नुभयो, यो चाहिँ केही व्यक्ति भन्नाले कसलाई भन्न खोज्नुभयो यहाँले?
यो केही व्यक्ति भनेको सरकार सबै ठाउँमा सबै राम्रा व्यक्ति हुन्नन्, सरकारभित्र पनि केही व्यक्तिहरू त्यस्ता छन् जसले गर्दा सरकारलाई इन्फ्लुएन्स बनाएर हामीप्रति जुन बिरामी र हाम्रो सम्बन्ध हो त्यसलाई टाढा बनाउन खोज्ने, त्यसलाई नकारात्मक गर्न खोज्ने केही त्यस्ता तत्त्वहरू छन्, त्यसले इन्फ्लुएन्स पारेको मात्रै हो। सरकारसँग समग्रमा नराम्रो सम्बन्ध होइन हाम्रो।
क्षतिपूर्ति दिलाउने विषयमा तपाईँहरू यति धेरै असन्तुष्ट चाहिँ किन? हामी त्यस्तो अवस्था आउन नदिने गरी काम गर्छौँ भन्नुपर्ने होइन र?
होइन। क्षतिपूर्ति ल तपाईँ भन्नुहोस् 30,000 खान्छ नेपालको डाक्टरले होइन, इमर्जेन्सीमा मरेको बिरामी ल्यायो, ल डाक्टरले नेग्लिजेन्स गरेर यसले मेरो बिरामी मर्यो क्षतिपूर्ति दिनुपर्छ भनेर 30 लाख रुपियाँ त कहाँबाट तिर्नुहुन्छ? सम्बन्धित जसले छुन्छ त्यसले पैसा तिर्ने भनेपछि त डाक्टरले त कामै गर्न सकेन नि, कुनै काम गर्नै भएन। बिरामी गर्दा गर्दै त संसारमा डाक्टर भनेको भगवान त होइन, उसले त आफ्नो प्रवृत्ति आफूले जानेको ज्ञान सिप अनुभव नै प्रयोग गर्छ, ग्यारेन्टी नै बचाउनु पर्छ भन्ने त छैन। गर्दा गर्दै मान्छे मर्ने हुन्छ, संसारमा जहाँ पनि मर्छ, अमेरिका जस्तो विकसित देशमा पनि मर्छ। तर सरकारले अस्ति निर्णय गरेको कुराले, क्याबिनेटको निर्णय गरेको कुराले के भयो भने बिरामीहरू त मर्नै भएन, मर्ने बित्तिकै त क्षतिपूर्ति दिनुपर्ने हो। अब त्यसले गर्दा डाक्टरले काम गर्न नसक्ने वातावरण भएको हुनाले हामीले यसको विरोध गर्नु परेको।
The news maker of the day.